धेरै साथीहरूको एउटै कम्प्लेन हुने गर्छ, मसँग यो छैन, मसँग त्यो छैन, उसँग त्यो छ, उसँग त्यो छ, मसँग केही पनि छैन, मसँग सबै कुराको कमी छ भनेर मोस्टली साथीहरूले यही नै कम्प्लेन गरिराख्ने हुन्छ। सो यदि तपाईँसँग पनि यस्तो कम्प्लेन छ भने आजदेखि यो कम्प्लेन जिरो हुनेवाला छ। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, सायद तपाईँको आँखा खुल्नेवाला छ आज। सो तपाईँलाई के लाग्छ, के तपाईँको लाइफमा हरेक कुराको कमी छ? के तपाईँको लाइफमा केही पनि छँदै छैन? के तपाईँको लाइफमा पुरा पुरा कुरा हरेक कुराको तपाईँको लाइफमा अभाव छ? के लाग्छ तपाईँलाई? आन्सर हो नो। तपाईँसँग इनफ कुरा छ, तपाईँको आँखा नगएको मात्रै हो। कसरी म तपाईँलाई अहिले यो भिडियोमा नै रियलाइज गराइदिन्छु। सो यो काम गर्नुहोला, प्लिज do it. आफ्नो आँखालाई क्लोज गर्नुहोला, एकछिनलाई गरिहाल्नुहोस् है, फेरि हेर्ने मात्रै होइन, गरिहाल्ने। Please close your eyes and take a long breath. दुई चारवटा लङ ब्रेथ लिनुहोस्। गर्नु, do it, do it. हेरेर मात्र होइन, गर्नुपर्छ, यसलाई गर्नुहोला। So just close your eyes and just take a long breath. दुई चारवटा लङ लङ ब्रेथ लिनु होला। Inhale, exhale, inhale, exhale, inhale, exhale, long breath 2, 3, 4, 5 times. And just imagine गर्नुहोस्, जस्ट इमेजिन गर्नुहोस्, तपाईँसँग भएको हरेक कुराहरू गायब हुँदै गइराखेको छ। तपाईँको घर पनि गायब भइराखेको छ, तपाईँको जब पनि गायब भइहालेछ, तपाईँको फ्यामिली पनि गायब भइसक्नु भएको छ, तपाईँकोसँग भएको बाइक, मोटरसाइकल या तपाईँसँग भएको साइकल या तपाईँसँग भएको car, whatever vehicle you have, यो पनि गायब भइसकेको छ। खानाहरू पनि गायब भइसकेको छ, तपाईँसँग भएको क्लोथ्सहरू पनि गायब भइसकेको छ, तपाईँसँग भएको अलिअलि ब्याङ्क ब्यालेन्स पनि गायब भइसकेको छ, तपाईँसँग भएको रिलेसनसिप पनि अलमोस्ट ब्रेक भइसकेको छ। तपाईँसँग अब केही पनि छैन, तपाईँसँग केही पनि छैन। Just you are sitting in a road, तपाईँ रोडमा बसिराख्नु भएको छ एन्ड जस्ट सोचिराख्नु भएको छ कि राइट now मसँग केही पनि छैन। जस्ट अनुभव गर्नु, जस्ट फिलिङ गर्नुहोस् कि तपाईँसँग भएको हरेक कुरा यो युनिभर्सले लिइसकेको छ। तपाईँ अहिले एकदमै नाङ्गो भइसक्नु भएको छ, तपाईँसँग केही पनि छैन। जस्ट इमेजिन गर्नुहोस्, जस्ट इमेजिन गर्नुहोस्, जस्ट फिल गर्नुहोस् तपाईँले कस्तो एक्सपिरियन्स गरिराख्नु भएको छ। Are you experiencing good or are you experiencing bad? Just आफ्नो अनुभव कमेन्टमा लेख्नुहोला। Just open your eyes and just tell me, के लाग्यो तपाईँलाई, के लाग्यो तपाईँलाई? अहिले तपाईँसँग जे पनि छ तपाईँले त्यसलाई इम्पोर्टेन्स नदिएको मात्रै हो। जुन दिन तपाईँसँग जे छ त्यो कुरा पनि यो युनिभर्सले, यो भगवान्ले लगिदियो भने नि अनि बल्ल थाहा हुन्छ कि तपाईँसँग के छ के छैन। सो जे कुरा हामीसँग हुन्छ त्यसको इम्पोर्टेन्स हामीलाई थाहै हुन्न कि, त्यसको इम्पोर्टेन्स हामीलाई थाहै हुन्न हजुर। सो आजदेखि ग्रेटिट्युड गर्न स्टार्ट गर्नुहोस्। तपाईँसँग जे पनि छ त्यो कुरालाई ग्रेटिट्युड गर्न स्टार्ट गर्नुहोस्। मसँग गाडी छ, thank you so much, मेरो गाडी त मसँग छस्। Thank you so much my bike त मसँग छस्। Thank you so much my education, तपाईँ मसँग हुनुहुन्छ। Thank you so much my parent, तपाईँ मसँग हुनुहुन्छ। Thank you so much my house, तपाईँ मसँग हुनुहुन्छ। Thank you so much my job, तपाईँले मलाई अलिअलि स्यालेरी दिइराख्नु भएको छ। Thank you so much my cloth, तपाईँले मलाई काम दिइराख्नु भएको छ। जे पनि तपाईँसँग छ त्यसलाई ग्रेटिट्युड गर्न स्टार्ट गर्नुहोस्। जसरी तपाईँले ग्रेटिट्युड गर्नुहुन्छ यो एक्सपान्सन हुन स्टार्ट गरिहाल्छ। 100% यो एक्सपान्सन हुन्छ नै हुन्छ। जे कुरालाई हामी ग्रेटिट्युड गर्छौँ, धन्यवाद दिन्छौँ, त्यो कुरा नै बढ्ने हो, किनकि हामीले त्यसमा एनर्जी दिइराखेका छौँ। र जे कुरामा हामी एनर्जी दिन्छौँ, जे कुरामा हामी एनर्जी राख्छौँ, हाल्छौँ, त्यो कुरा नै हाम्रो लाइफमा एक्सपान्ड हुन्छ। सो आजदेखि कम्प्लेन होइन, काम गर्न स्टार्ट गर्नुहोस्। Just do it.